शिक्षा सम्बन्धी 35वटा बहुवैकल्पिक प्रश्न उत्तर। यस भिडियोमा हामीले शिक्षाबाट सोध्न सक्ने 35वटा एमसीक्यू क्वेसनहरूको समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यस्तै खालको भिडियोहरू चाहिँ तपाईँहरूले दैनिक रूपमा हेर्नको लागि। अब लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, हालसम्म कतिवटा प्रदेश साक्षर प्रदेश घोषणा भएका छन्? अप्सन ए 3वटा, अप्सन बी 4वटा, अप्सन सी 5वटा, अप्सन डी 6वटा। कतिवटा प्रदेश साक्षर प्रदेश घोषणा भएका छन् त? पहिलो प्रदेश बागमती प्रदेश घोषणा भएको, बागमती पछि कुन प्रदेश घोषणा भयो त? गण्डकी, कोशी र सुदूरपश्चिम। भनेपछि कतिवटा भयो? एउटा, दुईटा, तिनवटा, चारवटा प्रदेश साक्षर प्रदेश घोषणा भएका छन्। यसको सही उत्तर हुन्छ अप्सन बी 4वटा। सही उत्तर यसको अप्सन बी भनेर तपाईँहरूले थाहा पाइसक्नु भयो। प्रश्न नम्बर 2, साक्षर नेपाल अभियानको सुरुवात कहिले भएको हो? साक्षर नेपाल अभियानको सुरुवात कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2055 साल, अप्सन बी विक्रम सम्वत 2060 साल, अप्सन सी विक्रम सम्वत 2065 साल, अप्सन डी विक्रम सम्वत 2070 साल। साक्षर नेपाल अभियानको सुरुवात कहिले भएको हो? यसको सही उत्तर अप्सन सी रहेको छ, विक्रम सम्वत 2065 सालमा चाहिँ नेपालमा साक्षर नेपाल अभियानको सुरुवात भएको हो। तपाईँहरूले यसको सही उत्तर पनि थाहा पाइसक्नुभयो। तपाईँहरूले 35वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्न मिलाउनु भयो त? तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला, यतिवटा प्रश्न मिल्यो भनेर। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा प्रौढ शिक्षाको सुरुवात कहिले भएको हो? नेपालमा प्रौढ शिक्षाको सुरुवात कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2013 साल, अप्सन बी विक्रम सम्वत 2015 साल, अप्सन सी विक्रम सम्वत 2018 साल, अप्सन डी विक्रम सम्वत 2020 साल। नेपालमा प्रौढ शिक्षाको सुरुवात कहिले भएको हो? तपाईँहरूले यसको option A B C D कुन हो पनि मिलाउँदै जानुहोला। मिलो कि मिलेन अन्तिममा पनि हेर्न सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2013 सालमा नेपालमा प्रौढ शिक्षाको सुरुवात भएको हो। यसको सही उत्तर अप्सन ए सही उत्तर रहेको छ। प्रश्न नम्बर 4, हाल सबैभन्दा धेरै विद्यार्थी अध्ययन गर्ने दोस्रो विश्वविद्यालय कुन हो? अप्सन ए त्रिभुवन विश्वविद्यालय, अप्सन बी काठमाडौँ विश्वविद्यालय, अप्सन सी पोखरा विश्वविद्यालय, अप्सन डी पूर्वाञ्चल विश्वविद्यालय। हाल सबैभन्दा धेरै विद्यार्थी अध्ययन गर्ने दोस्रो विश्वविद्यालय कुन हो? तपाईँहरूले option A B C D कुन हो सही उत्तर कमेन्ट गर्नुहोला। मिलो कि मिलेन पनि चेक गर्नुहोला। हाल सबैभन्दा धेरै विद्यार्थी अध्ययन गर्ने दोस्रो विश्वविद्यालय कुन हो? पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय चाहिँ पहिलो विश्वविद्यालय रहेको छ। धेरै विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्दछन्। भनेपछि दोस्रो अध्ययन गर्ने धेरै विद्यार्थी अध्ययन गर्ने दोस्रो विश्वविद्यालय कुन रहेको छ त? यसको सही उत्तर रहेको छ अप्सन सी पोखरा विश्वविद्यालय चाहिँ रहेको छ। प्रश्न नम्बर 5, भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गरिएको हो? भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गरिएको हो? Option A Bikram Samvat 1930, option B Bikram Samvat 1932, option C Bikram Samvat 1935, option D Bikram Samvat 1940। भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गरिएको हो? यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2035 सालमा भोजपुरको दिङ्लामा संस्कृत पाठशाला स्थापना गरिएको हो। प्रश्न नम्बर 6, 2007 सालभन्दा पहिले नेपालको साक्षरता दर कति थियो? 2007 सालभन्दा पहिले नेपालको साक्षरता दर कति थियो त? Option A 1%, option B 2%, option C 5%, option D 10%। कति प्रतिशत थियो त नेपालको साक्षरता दर 2007 सालभन्दा अगाडि चाहिँ? यसको सही उत्तर हुन्छ अप्सन बी 2% थियो। नेपालको 2007 सालभन्दा पहिले चाहिँ नेपालको साक्षरता दर 2% मात्र थियो। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 7, जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति रहेको छ? Option A 74%, option B 75%, option C 76.2%, option D 77%। 2078 सालको जनगणना अनुसार नेपालको साक्षरता दर कति प्रतिशत थियो? 74%, 75%, 76.2%, 77%। यसको सही उत्तर रहेको छ अप्सन सी 76.2% रहेको थियो। प्रश्न नम्बर 8, दरबार हाई स्कुल सर्वसाधारणका लागि खुल्ला कहिले गरिएको हो? दरबार हाई स्कुल सर्वसाधारणका लागि खुल्ला कहिले गरिएको हो? Option A Bikram Samvat 1938, option B Bikram Samvat 1940, option C Bikram Samvat 1942, option D Bikram Samvat 1945। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 1942 सालमा दरबार हाई स्कुल चाहिँ सर्वसाधारणका लागि खुल्ला गरिएको हो। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 9, काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो अङ्ग्रेजी स्कुल कुन हो? काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो अङ्ग्रेजी स्कुल कुन हो? Option A Durbar high school, option B Tribhuvan school, option C Chandra middle, option D Gorkha boarding. Kathmandu उपत्यका बाहिर खुलेको पहिलो अङ्ग्रेजी स्कुल कुन हो? यसको सही उत्तर कुन रहेको छ त? अप्सन ए बी सी डी कुन हो? कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन सी चन्द्र मिडिल चाहिँ काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो अङ्ग्रेजी स्कुल रहेको छ। तपाईहरूले यसको सही उत्तर पनि थाहा पाइसक्नुभयो। प्रश्न नम्बर 10, लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री कुन प्रधानमन्त्रीको पालामा बनेका थिए? महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री कुन प्रधानमन्त्रीको पालामा बनेका थिए त? Option A Matrika Prasad Koirala, option B doctor KI Singh, option D Ganeshman Singh, option D Pushpalal. यसको सही उत्तर हुन्छ अप्सन बी डाक्टर केआई सिंहको पालामा चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री बनेका थिए। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 11, संयुक्त राष्ट्र सङ्घले साक्षरता वर्ष भनेर कुन वर्षलाई मनाएको थियो? संयुक्त राष्ट्र सङ्घले साक्षरता वर्ष भनेर कुन वर्षलाई मनाएको थियो? अप्सन ए सन् 1985, अप्सन बी सन् 1990, अप्सन सी सन् 1995, अप्सन डी सन् 2000। संयुक्त राष्ट्र सङ्घले साक्षरता वर्ष भनेर कुन वर्षलाई मनाएको थियो? सन् 1995, सन् 1985, सन् 1990, सन् 1995, सन् 2000। कुन हो त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन बी सन् 1990मा चाहिँ संयुक्त राष्ट्र सङ्घले साक्षरता वर्ष भनेर मनाएको थियो। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 12, नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? Option A Prithvinarayan Shah, option B Ranabahadur Shah, option C Jayasthiti Malla, option D Tribhuvan. नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्?
पृथ्वीनारायण शाह, रणबहादुर शाह, जयस्थिति मल्ल, त्रिभुवन। यसको सही उत्तर हुन्छ अप्सन सी जयस्थिति मल्लले चाहिँ नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गरेका थिए। जयस्थिति मल्ललाई समाज सुधारक राजा पनि भनिन्छ। जयस्थिति मल्ल यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 13, त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति को हुन्? त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति को हुन्? Option A Mahendra Shah, option B Subarna Shamsher, option C Kanti Rajyalakshmi Devi Shah, option D Dhirendra Shamsher. Tribhuvan विश्वविद्यालयको प्रथम उपकुलपति को हुन्? महेन्द्र शाह, सुवर्ण शमशेर, कान्ति राज्यलक्ष्मी देवी शाह, अप्सन डीमा रहेको छ धीरेन्द्र शमशेर। यसको सही उत्तर के हो त? यसको सही उत्तर रहेको छ अप्सन बी सुवर्ण शमशेर त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति हुन्। यसको सही उत्तर अप्सन बी रहेको छ। त्यस्तै गरी कान्ति राज्यलक्ष्मी देवी शाह चाहिँ त्रिभुवन विश्वविद्यालयको प्रथम कुलपति चाहिँ कान्ति राज्यलक्ष्मी देवी शाह हुन्। यो पनि तपाईहरुले बुझ्नुहोला। प्रश्न नम्बर 14, नेपालमा पहिलो एसएलसी बोर्ड गठन कहिले भएको हो? नेपालमा पहिलो एसएलसी बोर्ड गठन कहिले भएको हो? Option A Bikram Samvat 1985, option B Bikram Samvat 1990, option C Bikram Samvat 1995, option D Bikram Samvat 2000। नेपालमा पहिलो एसएलसी बोर्ड गठन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 1985, 1990, 1995, 2000। सही उत्तर कुन हो त? अप्सन ए बी सी डी कुन हो? कमेन्ट गर्नुहोला। तपाईहरुले पनि यसको उत्तर गेस गरेर बस्नुहोला कुन रहेको छ त? यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 1990 मा एसएलसी बोर्डको गठन नेपालमा भएको थियो। विक्रम सम्वत 1990 कार्तिक 16 गते, कार्तिक 16 गते एसएलसी बोर्डको गठन भएको हो। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 15, नेपालमा प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा कहिले भएको हो? नेपालमा प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2028 भदौ 12 गते, अप्सन बी विक्रम सम्वत 2031 फागुन 12 गते, अप्सन सी विक्रम सम्वत 2035 माघ 12 गते, अप्सन डी विक्रम सम्वत 2046 वैशाख 12 गते। नेपालमा प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा कहिले भएको हो? यसको सही उत्तर ए बी सी डी कुन रहेको छ त? यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2031 साल फागुन 12 गते प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा भएको हो। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 16, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले पर्दछ? अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले पर्दछ? Option A September 5, option B September 7, option C September 8, option D September 9। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? September 5, September 7, September 8, September 9। यसको सही उत्तर हुन्छ अप्सन सी सेप्टेम्बर 8 मा चाहिँ साक्षरता दिवस मनाइन्छ। यसको सही उत्तर अप्सन सी रहेको छ, सेट 8। अन्तर्राष्ट्रिय साक्षरता दिवस सेट 8 भनेर सम्झिनुहोला, सेप्टेम्बर 8। यो चाहिँ यो ट्रिक रहेको छ। प्रश्न नम्बर 17, नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्र घोषणा कहिले गरेको हो? नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्र घोषणा कहिले गरेको हो? अप्सन ए विक्रम सम्वत 2065 साल 1 महिना 1 गते, अप्सन बी विक्रम सम्वत 2066 साल 2 महिना 3 गते, अप्सन सी विक्रम सम्वत 2068 साल 2 महिना 11 गते र त्यस्तै गरी अप्सन डीमा रहेको छ विक्रम सम्वत 2070 साल 2 महिना 21 गते। नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्र घोषणा कहिले गरेको हो? Option A 2065 1/1, option B 2066 2/3, option C 2068 2/11, option D 2070 2/21। यसको सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2068 साल 2 महिना 11 गते, जेठ 11 गते नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको हो। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 18, नेपालको पहिलो विद्युतीय पुस्तकालय कुन हो? नेपालको पहिलो विद्युतीय पुस्तकालय कुन हो? अप्सन ए भीमनाथ ढुङ्गाना पुस्तकालय, अप्सन बी वासुदेव ढुङ्गाना पुस्तकालय, option C Madhav Prasad Gyawali, option D Tanknath Sharma. नेपालको पहिलो विद्युतीय पुस्तकालय कुन हो? भीमनाथ ढुङ्गाना, वासुदेव ढुङ्गाना, माधवप्रसाद ज्ञवाली, टङ्कनाथ शर्मा। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी वासुदेव ढुङ्गाना रहेको छ। सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 19, स्कुलका पिता भनेर कसलाई भनिन्छ? स्कुलका पिता भनेर कसलाई भनिन्छ? Option A Randeep Singh, option B Padma Shamsher, option C Bir Shamsher, option D Dev Shamsher. स्कुलका पिता भनेर कसलाई भनिन्छ? स्कुलका पिता, फादर अफ स्कुल भनेर कसलाई चिनिन्छ भनिन्छ त नेपालमा? रणदीप सिंह, पद्म शमशेर, वीर शमशेर, देव शमशेर। यसको सही उत्तर भन्दा पनि देव शमशेरलाई शिक्षाका पिता भनेर देव शमशेरलाई चिनिन्छ। शिक्षाका पिता देव शमशेर हुन् भनेपछि यसको सही उत्तर रहेको छ अप्सन बी पद्म शमशेरलाई चाहिँ स्कुलका पिता भनेर चिनिन्छ। यसको सही उत्तर अप्सन बी पद्म शमशेर रहेको छ। देव शमशेर भनेको शिक्षाका पिता। सी दे भनेर सम्झिने, प बी पद्म शमशेर विद्यालय स्कुलका पिता। प्रश्न नम्बर 20, दरबार हाई स्कुलका प्रथम प्रिन्सिपल को थिए? दरबार हाई स्कुलका प्रथम प्रिन्सिपल को थिए? Option A mister Ross, option B mister Canning, option C Rudraraj Pandey, option D Dewan Shankar. Darbar high स्कुलका प्रथम प्रिन्सिपल को थिए? यसको सही उत्तर रहेको छ अप्सन बी मिस्टर क्यानिङ चाहिँ दरबार हाई स्कुलका प्रथम प्रिन्सिपल थिए। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 21, प्राविधिक शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? प्राविधिक शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? Option A Dev Shamsher, option B Padma Shamsher, option C Bir Shamsher, option D Chandra Shamsher. प्राविधिक शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? देव शमशेर, पद्म शमशेर, वीर शमशेर, चन्द्र शमशेर। यसको सही उत्तर हुन्छ अप्सन सी वीर शमशेरको पालामा प्राविधिक शिक्षाको सुरुवात भएको हो। प्रश्न नम्बर 22, सर्वप्रथम राष्ट्रिय बाल दिवस कहिले मनाइएको थियो? सर्वप्रथम राष्ट्रिय बाल दिवस कहिले मनाइएको थियो? अप्सन ए विक्रम सम्वत 2012 साल वैशाख 7 गते, अप्सन बी विक्रम सम्वत 2014 साल भदौ 4 गते, अप्सन सी विक्रम सम्वत 2016 साल भदौ 4 गते, भाद्र 4 भनेको भदौ 4 नै हो, अप्सन डी विक्रम सम्वत 2064 साल भाद्र 29 गते। नेपालमा सर्वप्रथम राष्ट्रिय बाल दिवस कहिले मनाइएको थियो? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी विक्रम सम्वत 2016 साल भदौ 4 गते नेपालमा राष्ट्रिय बाल दिवस मनाइएको थियो। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 23, नेपालको प्रथम पुस्तकालय कुन हो? नेपालको प्रथम पुस्तकालय कुन हो? अप्सन ए राष्ट्रिय पुस्तकालय, अप्सन बी गोर्खा पुस्तकालय, अप्सन सी त्रिभुवन पुस्तकालय, अप्सन डी पद्म पुस्तकालय। नेपालको प्रथम पुस्तकालय कुन हो? राष्ट्रिय पुस्तकालय, गोर्खा पुस्तकालय, त्रिभुवन पुस्तकालय, पद्म पुस्तकालय।
यसको सही उत्तर रहेको छ अप्सन सी त्रिभुवन पुस्तकालय। नेपालको प्रथम पुस्तकालय त्रिभुवन पुस्तकालय TU library रहेको छ, त्रिभुवन पुस्तकालय रहेको छ। यसको सही अप्सन सी हुन्छ। प्रश्न नम्बर 24, दरबार हाई स्कुलको सम्बन्ध आरम्भमा सुरुवातमा चाहिँ कुन विश्वविद्यालयसँग थियो? अप्सन ए त्रिभुवन विश्वविद्यालय, अप्सन बी कोलकाता विश्वविद्यालय, अप्सन सी दिल्ली विश्वविद्यालय, अप्सन डी अक्सफोर्ड विश्वविद्यालय। दरबार हाई स्कुलको सम्बन्धन आरम्भमा कुन विश्वविद्यालयसँग थियो? त्रिभुवन विश्वविद्यालय, कोलकाता विश्वविद्यालय, दिल्ली विश्वविद्यालय, अक्सफोर्ड विश्वविद्यालय। यसको सही उत्तर हुन्छ अप्सन बी कोलकाता विश्वविद्यालय। र कोलकाता विश्वविद्यालय पछाडि चाहिँ फेरि पटना विश्वविद्यालयसँग नि सम्बन्ध थियो। यसको सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 25, दरबार हाई स्कुलको हालको नाम के रहेको छ? पहिला चाहिँ दरबार हाई स्कुल भनिन्थ्यो, अहिले चाहिँ दरबार हाई स्कुलको हालको नाम के रहेको छ त? अप्सन ए दरबार माध्यमिक विद्यालय, दरबार मावि, अप्सन बी भानु मावि, अप्सन सी त्रिभुवन मावि, अप्सन डी महेन्द्र मावि। कुन हो त? दरबार मावि, भानु मावि, त्रिभुवन मावि, महेन्द्र मावि। अप्सन ए बी सी डी कुन रहेको छ त यसको सही उत्तर? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन बी भानु मावि चाहिँ दरबार हाई स्कुलको वर्तमान अहिले हालको नाम चाहिँ भानु माध्यमिक विद्यालय भानु मावि चाहिँ दरबार हाई स्कुलको हालको नाम रहेको छ। प्रश्न नम्बर 26, संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कुन देशमा छ? Option A Bharat, option B चीन, option C Tokyo Japan, option D Korea. संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कुन देशमा छ? भारत, चीन, जापान, कोरिया। यसको सही उत्तर हुन्छ अप्सन सी जापानको टोकियोमा चाहिँ संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय रहेको छ। यसको सही उत्तर अप्सन सी रहेको छ, सी जापानको टोकियो। प्रश्न नम्बर 27, नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री को हुन्? नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री को हुन्? नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री को हुन् त? Option A Nripjang Rana, option B Parshunarayan Chaudhary, option C Laxmi Prasad Devkota, option D Bhanubhakta Acharya. नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री को हुन्? नृपजङ राणा भनेको पहिलो शिक्षा मन्त्री। त्यस्तै गरी नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री भन्नु भने चाहिँ बीपी कोइराला, यो पनि सम्झिनु होला। शिक्षा सम्बन्धी त परेन, त्यही पनि जननिर्वाचित शिक्षा मन्त्री भनेको को हो त? यसको सही उत्तर हुन्छ अप्सन बी परशुनारायण चौधरी चाहिँ नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँ चाहिँ निर्वाचित भएर चाहिँ शिक्षा मन्त्री बन्नुभएको थियो। त्यही भएर यसको सही उत्तर नेपालको पहिलो जननिर्वाचित शिक्षा मन्त्री भन्यो भने परशुनारायण चौधरी भनेर यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 28, विश्वकै पहिलो साइबर विश्वविद्यालय कुन देशमा स्थापना भएको हो? विश्वकै पहिलो साइबर विश्वविद्यालय कुन देशमा स्थापना भएको हो? Option A Japan, option B दक्षिण कोरिया, अप्सन सी चीन, अप्सन डी अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन बी दक्षिण कोरियामा चाहिँ विश्वकै पहिलो साइबर विश्वविद्यालय स्थापना भएको छ। यसको सही उत्तर अप्सन बी दक्षिण कोरिया रहेको छ। प्रश्न नम्बर 29, अन्तर्राष्ट्रिय पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? Option A March 15, option B April 23, option C May 10, option D June 5। यसको सही उत्तर रहेको छ अप्सन बी अप्रिल 23 मा चाहिँ अन्तर्राष्ट्रिय पुस्तक तथा प्रतिलिपि अधिकार दिवस मनाइन्छ। यसको सही उत्तर अप्सन बी अप्रिल 23 रहेको छ। प्रश्न नम्बर 30, नेपालको पहिलो गैर सरकारी स्कुल कुन हो? नेपालको पहिलो गैर सरकारी स्कुल कुन हो? Option A Chandra Middle, option B Durbar High School, option C Bhanumavi, option D Tribhuvan School. यसको चाहिँ सही उत्तर हुन्छ option C, option B Durbar High School चाहिँ नेपालको पहिलो गैर सरकारी स्कुल हो। अप्सन बी यसको सही उत्तर रहेको छ। पछाडि दरबार हाई स्कुललाई चाहिँ नामाकरण गरेर भानुमावि चाहिँ पछाडि हालको नाम रहेको छ, भानुमावि भनेर हालको नाम चाहिँ भानुमावि रहेको छ। नेपालको पहिलो गैर सरकारी स्कुल दरबार हाई स्कुल रहेको छ। प्रश्न नम्बर 31, गोर्खा भाषा प्रकाशनी समितिले निकालेको पहिलो किताब कुन हो? अप्सन ए अक्षराङ्क शिक्षा, अप्सन बी नेपाली व्याकरण, अप्सन सी बाल पाठ्यक्रम, अप्सन डी शिक्षा दीपिका। गोर्खा भाषा प्रकाशनी समितिले निकालेको पहिलो किताब कुन हो? यसको सही उत्तर हुन्छ अप्सन ए अक्षराङ्क शिक्षा। जयस्थिति मल्लको अक्षराङ्क शिक्षा चाहिँ रहेको छ। यसको सही उत्तर अप्सन ए अक्षराङ्क शिक्षा सही उत्तर हुन्छ। प्रश्न नम्बर 32, नेपालबाट उच्च शिक्षाका लागि धेरै विद्यार्थी जाने देश कुन हो? नेपालमा दिन प्रतिदिन उच्च शिक्षाका लागि चाहिँ विद्यार्थीहरू विदेश सिन बाध्य भइरहेका छन्। त्यही भएर नेपालबाट चाहिँ उच्च शिक्षालाई धेरै विद्यार्थी जाने देश कुन रहेको छ त? Option A Bharat, option B America, option C Japan, option D Australia. Option A को कुन रहेको छ सही उत्तर? Option A Japan, option A Bharat, option B America, option C Japan, option D Australia. सही उत्तर कमेन्ट गर्नुहोला। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी जापानमा चाहिँ नेपालबाट उच्च शिक्षाका लागि धेरै विद्यार्थी जाने देश गन्तव्य जापान रहेको छ। सबैभन्दा बढी नेपालीहरू चाहिँ वैदेशिक रोजगारी उच्च शिक्षाको लागि चाहिँ जापान जाने गर्दछन्। यसको सही उत्तर अप्सन सी जापान रहेको छ। प्रश्न नम्बर 33, नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? Option A Nripjang Rana, option B Parshunarayan Chaudhary, option C Laxmiprasad Devkota, option D Dev Shamsher. Laxmiprasad Devkota महाकवि, देव शमशेर शिक्षाका पिता, परशुनारायण चौधरी पहिलो जननिर्वाचित शिक्षा मन्त्री, जननिर्वाचित शिक्षा मन्त्री। नेपालको पहिलो शिक्षा मन्त्री को हुन् त? यसको सही उत्तर अप्सन ए नृपजङ राणा चाहिँ पहिलो शिक्षा मन्त्री हुन्। परशुनारायण चौधरी जननिर्वाचित शिक्षा मन्त्री परशुनारायण चौधरी। त्यतिकै लक्ष्मीप्रसाद देवकोटा महाकवि लक्ष्मीप्रसाद देवकोटा, देव शमशेर भनेको शिक्षाका पिता, यो पनि ख्याल गर्नुहोला। प्रश्न नम्बर 34, सरकारी स्तरमा पाठशाला खोल्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? Option A Bir Shamsher, option B Padma Shamsher, option C Dev Shamsher, option D Chandra Shamsher. सरकारी स्तरमा पाठशाला खोल्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? वीर शमशेर, पद्म शमशेर, देव शमशेर, चन्द्र शमशेर। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी देव शमशेरले चाहिँ सरकारी स्तरमा पाठशाला खोल्न अनुमति दिएका थिए। पद्म शमशेर विद्यालयका पिता, शिक्षाका स्कुलका पिता, चन्द्र शमशेर फिस्टे महाराज, वीर शमशेर। यसको सही उत्तर अप्सन सी देव शमशेर रहेको छ, धनकुटे महाराज देव शमशेर। प्रश्न नम्बर 35, शिक्षा सम्बन्धी मौलिक हक नेपालको संविधानको कुन धारामा रहेको छ? शिक्षा सम्बन्धी मौलिक हक नेपालको संविधानको कुन धारामा रहेको छ? अप्सन ए धारा 29, अप्सन बी धारा 30, अप्सन सी धारा 31, अप्सन डी धारा 32। शिक्षा सम्बन्धी मौलिक हक नेपालको संविधानको कुन धारामा रहेको छ? धारा 29, धारा 30, धारा 31, धारा 32। यसको सही उत्तर रहेको छ अप्सन सी धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी मौलिक हक रहेको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। तपाईहरुले 35वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्नको सही उत्तर मिलाउनु भयो त? तलको कमेन्ट बक्समा यतिवटा सही उत्तर मिल्यो भनेर कमेन्ट गर्नुहोला। तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई चाहिँ सब्सक्राइब गरेर जोडिनुहोला तपाईहरुले लोकसेवा आयोग, प्रेस सेवा आयोगको तयारीको लागि। त्यस्तै गरी हाम्रो वाट्सएप ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने 9843 2758 72मा म्यासेज गर्नुहोला र हाम्रो टेलिग्राम ग्रुपमा पनि जोइन हुन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्सको लिङ्कमा गएर टच गर्नुहोला, हाम्रो टेलिग्राम ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ पिडिएफहरूको लागि। सफलता तपाईँको, सहकार्य विवश एजुकेसन एकाडेमीको। तपाईहरुले हामीलाई फेसबुक र टिकटकमा पनि फलो गरेर सक्नुहुन्छ, जोडिनुहोला। सफलता तपाईँको, सहकार्य हाम्रो। धन्यवाद।